तक्लिया भयो। So hello guys, welcome back to the new video. अनि आजको भिडियो पनि घरबाटै स्टार्ट हुँदैछ।
अनि आज
भान्जा पनि यहीँ छन्। आज मलाई च्यालेन्ज दिएको थियो, त्यो च्यालेन्ज चाहिँ अब केही दिनमा हामी गर्छौँ होइन। अहिले चाहिँ अलिकति म पनि बिजी छु।
अब अर्को शनिबार गर्ने।
अर्को शनिबार होइन, अगाडि नै गर्ने होला, कुन दिन हुन्छ होइन। तिम्रो स्कुल बिदा भएको बेलामा है, भोलि गरे नि हुन्छ है।
बरु सन्डेको भोलि गरौँ, भोलि भोलि ल भोलि ल।
आज बेलुकाबाट
आज रातिबाट,
होइन, आज रातिबाट मिल्दैन गाइस, किनकि भोलि बिहान 10 बजी जिम जानुपर्छ। मेरो जिम टाइम सधैँ 10 बजी हो, त्यही भएर चाहिँ मिल्दैन। अनि यहाँ चाहिँ यो के गरे, यो
घर
छाना र सिरानी हालेर घर बनाइरहेछन् बच्चाहरूले। छोरो चाहिँ उहाँ ऊ के गरे अब ढोकामा?
त्यो क्यामेरा छ त, त्यो यसरी हेर्ने, त्यसलाई सफा गरेर।
त्यही हो। अब चाहिँ यहाँनिर यी मजाले पिठो मुसेर आज के बनाउने बुढी?
आलु परोठा।
आज आलु परोठा बनाउने रे।
ए मेरो फेभरेट परोठा,
परोठा खाने आज उसको फेभरेट रे, फेभरेट।
आलुको
बच्चाहरूलाई खानेकुरा त जे पनि फेभरेट भइहाल्छ है।
करेन्ट चाउचाउ पनि।
करेन्ट चाउचाउ अहिले त खानुहुन्छ, करेन्ट चाउचाउ ल भन त।
एकचोटि भयो, महिना महिनामा एकचोटि भयो खारे, नभए नखाने।
हो, महिनामा एकचोटि भन्दा खानु हुँदैन भने डक्टरले, त्यही भएर हो।
म त एकचोटि नै खाएन, एकचोटि
अब एक महिना अहिले अब होइन नि त, एक महिना हुँदैछ।
भदौमा खाने। अब
हो। सो गाइस, अब चाहिँ यहाँनिर मजाले हामी यो बनाउँछौँ। यो के को पिठो हो?
गहुँको।
गहुँको र मैदा मिक्स गरेर बनाउनु लागेको अरे। ल ठिक छ, अब हेर्दै जाऊँ है के के हुन्छ। अनि आजको भ्लग चाहिँ स्टार्ट पनि गरिहालेँ, हेरौँ ल है त। सो गाइज हेर्नु, मैले चाहिँ सुनितालाई हेल्प गर्न हो। अब चाहिँ यहाँ एकछिनमा सुनितालाई पकाउने हेल्प गर्छु। म चाहिँ खाँदिनँ, खाएँ भने अलिकति खान्छु, जोखेर खान्छु। त्यस्तो खासै मलाई यो अब मैदा चाहिँ मलाई खासै मन पर्दैन। गहुँको पिठो मात्र भइदिएको त खान्थेँ म, यो मैदा पनि मिक्स छ, त्यही भएर चाहिँ खासै यसको क्यालोरीहरू मैले निकाल्न अलि अप्ठ्यारै हुन्छ। त्यही भएर चाहिँ म चाहिँ खाँदिनँ, अलिकति चाखिदिने मात्र हो होइन, कस्तो छ भनिदिन्छु त्यति हो। हेर्दै गरौँ, अब म यस्तो सहयोग गर्छु ओर्छु। अनि आज चाहिँ बेलुका सुनिताले बाइक सिक्छु भनेको थिएँ, धेरै दिन भयो मैले कराएको कराई गरेको, अहिलेसम्म चाहिँ मानेको थिइनँ। अब आज चाहिँ सिक्छु भनिरहेको छ, अब के गर्नुहुन्छ हेरौँ है त। बाइक पनि सिकाउनु पऱ्यो नि त। अब म चाहिँ अलि 3-4 महिना यसो बिजी हुन्छु, अनि सुनिताले बाइक जानिन् भने घरमा पनि सजिलो हुन्छ भन्ने कुरा हो। अब हेरौँ के के हुन्छ है त गाइज। ल सो गाइज, यहाँ मेरो कपाल चाहिँ सट्ट कोरेको, तर मेरो यहाँभित्र सब पातलो पातलो भइसक्यो यार। तनाव भयो नि त, तनाव यार। कपाल त झरिरहेछ यार, के गर्ने, केही सल्युसन छ भने कमेन्ट गरिदिनु। अर्को कुरा भनेको यहाँ हेर्नु, मैले एकचोटि कोरेको यो कपाल एकचोटिमा कति झरिरहेछ, यहाँ पुरै छ है यो, सब टुक्रा टुक्री सब हेर्दा एकचोटि कोर्दाखेरि यति झऱ्यो यार, आमा, धेरै हो नि त गाइज यो। लाउन त मैले औषधि लगाइरहेको छु, कुन औषधि भनेर म देखौँ। मेरो औषधिको नाम छ मिनोक्सिडिल है। यो चाहिँ स्योर ग्रोथ हो, स्योर ग्रोथ भने 5% hair solution spray minoxidil BP 5% यो हो। एकदमै काम त गर्छ यसले है। अहिले भान्जा चाहिँ भ्लगमा आउनुलाई पछाडि आएर उभिया उभियै गर्छ है। त्यही हो, अब चाहिँ तनाव पनि भइरह, यो तनावले फेरि कपाल झरिदिन्छ यार, त्यो त भएन, राम्रो होइन।
अनि बबाल त हुन्छ।
सो ठिक छ, कस्तै यो सब कपाल पहिला यहाँबाट क्लिन गर्छु, अनि छोरा कपाल काट्न जान्छु अब चाहिँ के के हुन्छ है।
अनि म पनि जाने हो गाइज, गाइज म पनि जाने हो।
ल है त, यस कपाल काट्दा चाहिँ कहिले रुँदैन, मजाले भयो भने क्या कपाल काट्न चाहिँ। यही छ, अब हेरौँ है त ल।
Hate it when my doubts and my fears swell up like the ocean. It feels like I could drown in my tears. Everything's overflowing. Scared that I won't get it right, get it right. My
so guys, छोरोले कपाल काटिसक्यो है, देखाइदियो त, उता फर्केर उता फर्क्यो। हो यस्तो काटिसक्यो राम्रोसँग है। कस्तो भयो छोरो? हो तक्लिया भयो। त्यही हो, अब चाहिँ कपाल सपाल काटिसक्यो, अब चाहिँ यहाँबाट जाने हो। पह एकछिन नथिच ल। ल अब सिधै घर जाउँ है त। ल गाइज, परोठा एउटा बनिसक्यो। यो परोठाको लागि तरकारी, यो अचारको लागि ग्रेन्ड गर्न बाँकी। यता बन्दैछ, यता सुनिता बेल्दैछन्। मैले चाहिँ भर्खर त्यो डल्लो बनाइदिइसकेँ। पसिना हेर्न सक्नुहुन्छ, पाप कति पसिना आइरहेछ भने। अब यहीँ सुनिताले हाल्दैछिन्। ल म सुनिताको एउटा सानो मिनी भ्लगको लागि क्लिप नै बनाउँछु है त। हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो लागि मैले छुट्टै बनायो, यसमा चाहिँ तेल हालेको छैन। सो म यो फर्काउनु पऱ्यो। यस्तो दामी बनेको छ है, दामी छ। यो चाहिँ मैले आफूलाई बनायो। यहाँ चाहिँ तेल हालेको चाहिँ चिल्लो टल्किरहेको छ है। त्यहाँ हेर्नु चाहिँ कस्तो टल्किरहेको छ तेल हाल्दा। सो यही हो, डिस चाहिँ एकदम मिठो छ। सुन्ता यहाँ खाँदैछु प्वाँ पलाएर। म चिया बनाउँछु है त। ल पानी पर्न थाल्यो फेरि, बालु खाने आएको बाइक सिकाउनलाई भनेर पानी पनि थाल्यो होइन। अब चाहिँ यहाँनिर हेर्नु, सुनिताले बाइक चलाउन सिकाउन लाग्यो मैले चाहिँ के के गर्छ भनेर। हो ल, सुरुमा गियर हान्ने है उचाल त्यो हो है, उताको ब्रेक थाहा भयो होइन। स्टार्ट छ, स्टार्ट छ बाइक है। अब यो समात्ने हो, यसलाई बिस्तारो छोडेपछि त्यो हल्का बटाएर अनि हिँड्छ। हिँड्नु हल्का बटाएर त रोक्यो नि, स्टार्ट त्यो बटार्न पुगेन क्या। समात यो पहिला समात, पुरै च्याप्प होस् यो। यो क्लच चाहिँ कहिले पनि फुत्त नछोड्नु, बिस्तारो छोड्नु, बिस्तारो छोड्नु। यता हल्का हल्का यता यता काट ल, हल्का यता काट, यता काट, यता अझ यता। गाइस यहाँ छन् त्यत्तिकै पछाडि समातेर कुद्छु अब एकछिन यतातिर, अलि यता लगेर यता यता घुमाउँदै ह्यान्डल। पहिला स्टार्ट गर, स्टार्ट गर, फेरि यता घुमाऊ, अलि बटाएर थोरै बटाइरह त, छोड यो मलाई छोडिदे, क्लच मलाई छोडिदे, तिमी बटाएर मात्र बटाएर है। ल बाइक सिधा भयो, अब लिएर ल। मैले सिकाएको ठ्याक्क गर त पहिला, बिस्तारो छोड हो। पालो पट्टि अलि यता यता है हट हो ल, त्यता होइन यता समात क्लच है। ओ गाह्रो छ, गाह्रो सिकाउन। ल ठिक छ है, यति होइन अलिअलि जानिरहेछन्। अब एक्लै हिँड्छ ल।
अब एउटा मेरो सर्ट भिडियो बनाइदिनु न, सर्ट भिडियो, सानो भिडियो कि
ह मैले बनाउन पहिला चलाउनु न, त भिडियो किन बनाउनु नि, सिधा चाहिँ चलाउनु ल। ओइ ल लगिरा हो, ठिक छ ठिक छ ठिक छ। ब्रेक हानेको, ब्रेक तलको ब्रेक हानेपछि चाहिँ यो ब्रेक हाने नि भयो के, यो ब्रेक हाने नि भयो, तलको ब्रेक हानेपछि है।
साह्रो भयो।
ल चलाएर यता यता लैजाऊ, यता यता, त्यता सिधा नलगाऊ के, सेम त्यही गर त, के जाने नलगाउनु।
होइन होइन, पठाउनु त्यहाँ बाइक जाओस् न भने, बाइक जाओस् भने।
हँ ल ल पानी पऱ्यो, पुरै ग्राउन्ड खाली भइसक्यो, त्यही पनि टन्नै छ है। कहाँ कहाँ हो थाहा छैन, सुनितालाई थाहा छैन कि कहाँ गइरहेको छु म भन्ने कुरा। त्यो सिक्दैछु ल, सिधा हल्का हल्का चाहिँ सकिन थालिरहेको नि। ल अब चाहिँ पानी चाहिँ बढिरहेको छ यार गाइस, सब भिजिसक्यो। हेरौँ त्यही पनि एकछिन चलाउने, अरू पनि सिक्दै हुनुहुन्छ सबजना। यो चाहिँ बालुवा खाने हो है, मैले मेरो फेस चाहिँ देखाएको छैन। त्यहाँ चाहिँ चलाउनु यार, अब त सिधा चलाउनु मजाले, त्यो क्लच नसमातेर फेरि त्यही मिस्टेक गरेर राख्नु क्या। लग्यो।
बाइक चलायो सुन्ताला। हेर ल, हुन्छ है, अलिकति बसेर हिँड्नुपर्छ। यता हेर, कस्तो रिसिकिरहेको ल। गाइस, पानी चाहिँ यस्तो बवाल पर्न थालिसक्यो। अब आजलाई चाहिँ यति नै हो, हल्का चाहिँ चलाउन थालिन्। अब लिएर जान्छु म आजलाई। अब बिस्तारै बिस्तारै सिकाउनुपर्छ, डेली सिकाउनुपर्छ, बिस्तारै सिकाउनुपर्छ। फेरि एकै दिन सिकायो भने चाहिँ यो ब्रेनमा बस्नु नि गाह्रै हुन्छ कि, तपाईँलाई थाहा छ नि। त्यही हो, भिज्न लागिसक्यो, टाढो भयो के।
जाम जाम जाम।
ल ल, अब चाहिँ निस्किने, त्यही हो। ल ल है गाइज, ल फाइनली आज सुन्तालाई बाइक सिकाइयो। ल एक्लै एक्लै लगेर गइन्, रोकिरह। अब मलाई नै हाल्न चलाउ सक्छौ? त्यसै गरी लग। ल ल है गाइज, ल हेरौँ है, सक्छौँ कि सक्दिनँ है। ल तर है पह पह, अलि अलि एक्सिलेटर पिउनु, मान्छे लोड बसेपछि अलिकति बढी एक्सिलेटर चाहिन्छ है। मान्छे लोड बसेपछि बाइक अलिकति तल बस्छ नि त। बुढीको बाइकमा बस्नुको मजै छुट्टै छ नि गाइस। ल चलो चलो, साह्रो बिस्काएर। बाफ्रे, चलाइदिन यार तिमीले।
भयो के?
ल ठिक छ ल।
म झरेँ अब।
ल गाइस, पानी चाहिँ बबाल बढिसक्यो, देख्न सक्नुहुन्छ।
ल जाउँ।
अब चाहिँ म चलाउँछु, पानी चाहिँ बबालै बढिसक्यो है। ल सो गाइस, हेर्न सक्नुहुन्छ रात परिसक्यो र बादल चाहिँ यस्तो बबाल भइरहेछ होइन। पानी परेर आएर आमा कत्रो ठुलो पानी पर्यो, यतिकै बसिरह हो है। अहिले चाहिँ अब क्लाइमेट हेर्न सक्नुहुन्छ कस्तो भइरहेछ। यो चाहिँ मेरो घर वरिपरिको हो। म चाहिँ यहाँ बसिरहेको छु, छतमा आएको। अहिले फेरि तल छोरो कराएको कराई कराएको करामा बनाउनै नदिएर, त्यही भएर हो अहिले चाहिँ माथि आएँ। अब एडिट गर्छु गएर भ्लग, सबैले हेरिदिनु होला। अब आउने भ्लगहरू पनि म बिस्तारै आफूलाई इम्प्रुभ गर्दै लान्छु होइन। त्यही हो, जसले पनि यहाँसम्म हेर्दै हुनुहुन्छ सबैले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है। यति भन्दै